एलपीजी ग्यास अथवा ग्यासका डल्ला बोकेर खाना पकाउँदै हुनुहुन्छ कि त इन्फ्रारेडको चर्को मार्केटिङको पछि दौडिँदै हुनुहुन्छ अथवा इन्डक्सन पहिलेदेखि चलाउँदै हुनुहुन्छ? आउनुहोस्, तपाईँलाई कुन चाहिँ इफेक्टिभ हुन्छ विभिन्न पोइन्ट, विभिन्न बुँदालाई लिएर म तपाईँलाई क्यालकुलेसन सहित मैले खोजेका डेटाका आधारमा तपाईँलाई देखाउँछु, जुन चाहिँ तपाईँलाई कस्ट इफेक्टिभ पनि हुनसक्छ र चलाउन सजिलो पनि हुनसक्छ। यो चाहिँ एउटा वित्तीय साक्षरता सम्बन्धी भिडियो हो। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। अब खाना पकाउनको लागि हाम्रोमा अहिले उपलब्ध के के अप्सन्सहरू छन् भन्ने कुरालाई चाहिँ हेरौँ। मैले चाहिँ चारवटा मेन अप्सन छन् भनेर ल्याएको छु। त्यसमा पहिलो ग्यासको सेट भयो, स्टोभ र सिलिन्डर मैले देखाएँ, एलपिजी ग्यास भनौँ। त्यसपछि अलि इन्डक्सन भन्ने कुरा चाहिँ यो नाकाबन्दी 2071 सालको नाकाबन्दीदेखि निकै चर्चामा छ इन्डक्सन। र इन्फ्रारेड भन्ने छ। इन्फ्रारेड अहिले अलि चर्को चर्को मार्केटिङ भयो जस्तो मैले सुनिरहेको छु र प्रश्न पनि धेरै आयो। र अर्को हाम्रो एकदम पुरानो कुरा भनेको दाउराले हामीले पकाइराखेका छौँ। अब यतिमध्ये दाउरा भनेको चाहिँ जुन हामी गाउँघरमा दाउराले नै क्लियरली पकाउँछौँ, उहाँहरूलाई अहिलेको यो मार्केटको हल्ला अथवा प्राइस बढेको, ग्यासको प्राइस बढ्न सक्ने अथवा सर्टेज हुने यी सबै कुराहरूले फरक पार्दैन, किनभने उहाँहरूले दाउरा नर्मली ल्याउनुहुन्छ, पकाउनुहुन्छ। त्यसले गर्दा दाउराको विषयमा हामी यो आजको कन्टेन्टमा कुरा गर्दैनौँ। र हामी चाहिँ के बेसिसमा आजको अध्ययन गर्छौँ भन्दाखेरि एउटा इफिसियन्सीलाई लिन्छौँ। इफिसियन्सी भनेको चाहिँ कस्ट पनि टाइम पनि, किन टाइम भनेको पनि पैसा नै हो, कस्ट भनेको त कस्ट नै भइहाल्यो। वित्तीय साक्षरतामा छौँ, त्यसले गर्दा टाइमलाई चाहिँ हामीले पैसा नै मान्छौँ। र दोस्रो हामी हेर्छौँ सेफ्टी, हामीलाई चलाउन कति सजिलो छ अथवा कति सुरक्षित छ, इजी टु युज चाहिँ कति सजिलो छ चलाउनको लागि, किनभने हामी बुढाबुढी भयौँ, 5 तला माथि बस्छौँ, त्यो कुराहरूलाई पनि हामीले हेर्छौँ। त्यसपछि ड्युरेबिलिटी के छ, एकपल्ट किनेपछि के सधैँभरि हुन्छ अथवा फेरि अर्को किन्न जान दौडिनु पर्ने हुन्छ। र अर्को चाहिँ रिपेयर मेन्टेनेन्स कस्तो हुन्छ, ल्याएपछि कतिको रिपेयर मेन्टेनेन्स गर्न सजिलो हुन्छ, कतिको बिग्रिरहन्छ। यिनै कुरालाई मध्यनजर राखेर हामी चाहिँ हाम्रा यी कुरालाई ऱ्याङ्किङ गरौँ। र मैले चाहिँ सबभन्दा पहिले वान टाइम कस्ट भनेर एउटा टेबल बनाएर ल्याएको छु। यो वान टाइम कस्टमा चाहिँ कस्तो छ भने आइटम के के कुराले मैले हेर्छु, एलपिजी हेर्छु, इन्डक्सन हेर्छु र इन्फ्रारेड हेर्छु। यो इन्फ्रारेड अहिले धेरै चर्चामा छ। स्टोभ भनेको चाहिँ एलपिजी ग्यासलाई चाहिने स्टोभमा मैले यसो हेर्दाखेरि 2500देखि 8000 देखेँ, तर 5000मा एभरेजको चुल्हा हुन्छ। यो धेरै हजार पनि छ, तर मैले यो नर्मल हाम्रो चाहिँ मिडल क्लास फ्यामिलीलाई फोकस गरेको हुनाले मैले यो हेरेको। अब यो 5000को चुलो चाहिँ स्ट्यान्डर्डै हुँदो रहेछ, हेर्दा पनि राम्रो। इन्डक्सन पनि 3000देखि 10,000 मैले यहाँ खोजेँ, तर 5000को चुलो एकदमै राम्रो, हेर्दा पनि चलाउनु पनि सजिलो, राम्रो ब्रान्डको पाइँदो रहेछ। इन्फ्रारेडमा पनि 4000देखि 12,000 कस्ट भनेको रहेछ, तर यसमा चाहिँ अलिकति 5000को भन्दा पनि यसलाई चाहिँ अलिकति 6000पट्टि जानु पर्दो रहेछ। त्यसको कारण चाहिँ के रहेछ भने इन्फ्रारेड चाहिँ जहिले पनि अलिकति हाई पावरको लिनु पर्दो रहेछ, नत्र भने त्यो तात्ने टेक्नोलोजी भएकोले गर्दाखेरि ढिलो हुँदो रहेछ एकदमै। त्यही भएर यसमा चाहिँ 6000, कहिले कहिले 7000 पनि हाल्नु पर्दो रहेछ अलिकति राम्रै लिने हो भने चाहिँ। अर्को चाहिँ सिलिन्डर आइटम भनेको छ। अब सिलिन्डर त एलपिजी ग्यासलाई मात्रै चाहिन्छ, 3देखि 4000को कुरा रहेछ। यो अब अलिकति कम्पनीहरूको र सर्टेजको अनुसारको फरक फरक पनि लिने जस्तो देखियो, तर एक्चुअल कस्ट चाहिँ नभएर यो चाहिँ डिपोजिट हो। तर अब डिपोजिट भए पनि तपाईँले यो लिनुहुन्छ र तपाईँले कतै ठाउँ सरेर जानुभयो र त्यो कम्पनीको सिलिन्डर साट्नु भएन भने अलिकति पछि साट्न अलिकति डिफिकल्ट चाहिँ हुँदो रहेछ, तर यो चाहिँ डिपोजिटकै रूपमा लिनुपर्ने हुन्छ। अब इन्डक्सन र इन्फ्रारेडमा यो समस्या भएन। अर्को रेगुलेटर र पाइप भनेको चाहिँ 500देखि 1000 रुपियाँमा दुइटै सेट आउँछ, यो दुइटामा समस्या भएन। र यिनीहरू चाहिँ अलिकति बिग्रिने पनि हुँदो रहेछ, जस्तो स्टोभ एकदमै लामो समय टिक्छ, सिलिन्डर डिपोजिटको कन्टिन्यू साट्दाखेरि नयाँ नै हुने भयो, र रेगुलेटर र पाइप चाहिँ अलिकति फेर्नुपर्ने हुँदो रहेछ, यसमा कस्ट चाहिँ अलिकति फ्रिक्वेन्टली आउन सक्छ। अब युटेन्सिल्स नर्मल भनेको हामीसित घरमा पुरानादेखि लिएका कराईदेखि लिएर भाँडाहरू पनि चल्छ, तर इन्डक्सनमा चाहिँ इन्डक्सन कम्प्याटिबल भनेपछि फलामको भाँडा चाहिन्छ। यो कुरा चाहिँ एउटा नयाँ भाँडा थप्नुपर्ने हुन्छ। अरू भाँडा भए पनि यसमा चाहिँ इन्डक्सन बेस भनेर एउटा अट्याच गरेको हुन्छ फलामको प्लेट, त्यो लगाएको किन्नुपर्ने हुन्छ। र इन्फ्रारेडमा नर्मल भने पनि यो दुइटामा यो चाहिँ जस्तो भाँडो पनि चले पनि एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने इन्डक्सनमा पनि पोइन्टेड बडी भएको भाँडा हुन्छ नि, कराई पुरानो टाइपको कराई, अहिले त कराई पनि प्लेन पित भएको आउनु थालिसक्यो। र यो दुइटैमा नर्मल भने तापनि यसमा पनि पोइन्टेड कराई जस्तो राखियो भने दुईवटा समस्या हुँदो रहेछ।
एउटा चाहिँ खानेकुरा डढ्ने र अर्को कुरा चाहिँ त्यो हिटले पकाउनु पर्ने भएकोले गर्दा यहाँ पोइन्टमा मात्रै हिट, अरू हिट सबै नाश भएर जाने, कस्ट एकदमै हाई हुने। त्यसले गर्दा यसमा पनि फ्ल्याट पिच भएको भाँडा चाहियो, यसमा पनि फ्ल्याट पिच भएको भाँडा चाहिँ चाहियो। तर यसमा चाहिँ माटो अथवा चाहिँ यो एल्युमिनियम भए पनि चल्यो, तर यसमा चाहिँ त्यो चलेन, यसमा चाहिँ आइरन टाइपको भाँडा हुनु पर्यो। टोटल सेटअपमा मैले 6,000 टु 13,000 खोजेर रिसर्चबाट राखेको, तर पनि यसमा हामीले चाहिँ लगभग 8-9 हजार भित्र, 9,000देखि 10,000 भित्र, अझ 9,000मै यो चाहिँ मैले कम्प्लिट हुने देखेँ। इन्डक्सनमा चाहिँ यहाँ मैले 3500 टु 12,000 भनेको छ। यसको चाहिँ चुलो जम्मा 5,000 मैले राखेँ। र यो भाँडाको लागि चाहिँ यहाँ छुट्टै कुरा गर्नुपर्छ, किनभने तपाईँसित अलरेडी भाँडा छन्, युज गर्ने हो भने यसमा भाँडाको कस्ट पर्ने देखिएन। इन्डक्सनको लागि नयाँ भाँडा किन्नु पर्यो, तर अब यिनीहरू तपाईँका पुरानो भएका भाँडा फ्याँक्ने बेला भयो। र अर्को कुरा एल्युमिनियममा खानु हुँदैन भनेर व्यापक आयुर्वेददेखि लिएर एलोपेथी रिसर्चरले भनेको हुनाले तपाईँले पुरानो एल्युमिनियमको भाँडा फ्याँक्ने नै बेला भएको छ। भनेपछि तपाईँले इन्डक्सनमा चल्ने भाँडा किन्नु हो भने एकदमै ड्युरेबल, लङ रनसम्म यो कम्प्याटेबल नै हुन्छ। र यो मैले 3500देखि 12,000 राखेको कारण चाहिँ के भने इन्डक्सनको भाँडा किन्दाखेरि पर्न सक्ने एडिसनल कस्ट, अब यहाँ पनि किन्नु पऱ्यो भने एडिसनल कस्ट भन्ने सम्झिनुहोस्। र यसलाई चाहिँ तपाईँले अहिले 5,000को इन्डक्सन र 5,000मा तपाईँले एउटा कुकर र एउटा कराई मजाले राम्रो इन्डक्सन बेस पाउनु हुँदो रहेछ। त्यो भएर यहाँ मैले 10,000 रुपियाँ यहाँ राख्न खोजेँ। र इन्फ्रारेडमा चाहिँ नर्मल भाँडा भने तापनि त तपाईँसित पोइन्टेड छ भने थेप्चे किन्नु परिहाल्यो, त्यो किन्दाखेरि तपाईँलाई पैसा परिहाल्छ। त्यसले गर्दाखेरि यहाँ पनि मैले यसलाई 10,000 भने पनि यसलाई 9,000 इन्डक्सन बेस लगाउँदाखेरि 8देखि 9,000 यहाँ पनि पर्न आउँछ। अब अर्को मैले कम्पेयर गरेको चाहिँ त्यो वान टाइम कस्टको सुरुको लगानी, अर्को चाहिँ कन्जम्सन कस्ट चाहियो नि त तपाईँको वर्किङ क्यापिटल टाइप। यसमा चाहिँ मैले एउटा इफिसियन्सी हेरेको छु। इफिसियन्सी भनेको चाहिँ के भने तपाईँले ग्यास त्यो बाल्दाखेरि कति नाश हुन्छ, कति युटिलाइज हुन्छ, बलाए जति अथवा प्रयोग भए जति कति हुन्छ भनेर रिसर्च हेर्दाखेरि चाहिँ एलपिजी ग्यासमा चाहिँ धेरै लस हुने, 40देखि 55% मात्रै हामीले युटिलाइज गर्ने, किनभने त्यो ग्यासको चाहिँ बर्नर अलिक तल हुने अनि ज्वालो भाँडोसम्म लाग्ने बेलासम्ममा, त्यो भाँडोमा यसरी लाग्नु पऱ्यो नि, लाग्ने बेलासम्मको ग्यापले गर्दा चाहिँ हिट लस हुने भन्ने हुँदो रहेछ। अनि पोइन्टेड भाँडा छ भने त झन् साह्रो त्यो कराई सराईमा त झन् आउट भएर जाने। इन्डक्सनको चाहिँ कस्तो हुँदो रहेछ भने फ्ल्याट भाँडा हुन्छ, फ्ल्याट भाँडा मात्रै नभएर इन्डक्सन तात्दै तात्दैन, सिधै भाँडा तात्ने भएकोले गर्दाखेरि लस भन्ने कुरा चाहिँ लगभग कतिले त यसलाई चाहिँ जिरो लसको रूपमा लिनुपर्छ, स्ट्रेट 90%देखि 95% पनि भन्दा रहेछन्, तर अलिकति प्र्याक्टिकल लाइफमा हेर्दाखेरि चाहिँ 85 to 90% efficiency हुन्छ भन्ने देखियो। इन्फ्रारेडको पनि समस्या के भयो भने प्लेट तात्ने हो, भाँडो तात्ने होइन कि प्लेट तातेपछि भाँडो तताउने हो, आइरन जस्तै भयो। त्यसले गर्दाखेरि चाहिँ यसमा पनि के भयो भने तातुन्जेलसम्म समय लाग्ने, त्यतिखेर पनि हिट लस हुने, अनि त्यो प्लेट पुरै तात्ने भएको र भाँडाकोलाई छुने र तताउने भागभन्दा एक्स्ट्रा भाग पनि थुप्रै रहने भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लस हुने रहेछ इनर्जी। त्यो कारणले गर्दा 50देखि 80%सम्म मात्रै यसको इफिसियन्सी ल्याउन सक्ने, अझ कसै कसैले त यसलाई त 70%, 75%भन्दा मुनि 70%को कुरा पनि लेखेका रहेछन्। इलेक्ट्रिसिटी ग्यासको युज भनेर चाहिँ के भने अब यिनीहरू इफिसियन्सी भए। अब मैले चाहिँ यहाँ के गरेको छु भने लगभग 4जनाको परिवारको हिसाब, मेरो 4जनाको परिवार भएकोले गर्दा अलिकति रिसर्च प्लस प्र्याक्टिकल हिसाब पनि हेर्दाखेरि चाहिँ एउटा सिलिन्डरले 1.5 महिना मजाले पुग्ने र 2 महिना पनि कहिले कहिले पुग्ने हुँदो रहेछ। र मैले 1.5 महिनाको लगभग हिसाब गरेर 1250 रुपियाँ चाहिँ ग्यास किन्नलाई रिप्लेस गर्नलाई राखेँ भने इन्डक्सनमा चाहिँ 750 रुपियाँ जति खर्च हुँदो रहेछ त्यति नै पकाउँदा 4जनाको परिवारलाई। र इन्फ्रारेडमा चाहिँ मेरो झापा घरमा चाहिँ इन्फ्रारेड छ होइन, त्यसको कस्ट चाहिँ अलिकति हाई नै आउँदो रहेछ। र मैले रिसर्चमा हेर्दाखेरि पनि त्यही 4जनाको परिवारलाई त्यति नै गर्दा पनि यहाँ चाहिँ 900 रुपियाँ जति खर्च हुने देखियो। ड्युरेबिलिटीको हिसाबले यो ड्युरेबिलिटी चाहिँ के को लागि भनेको वान टाइम कस्टको लागि भने हो। चुलो चाहिँ 15देखि 20 वर्ष टिक्दो रहेछ, इन्डक्सनको चाहिँ 10देखि 15 वर्ष मात्रै टिक्दो रहेछ र इन्फ्रारेड चाहिँ 8देखि 10 वर्ष। यसको कारण चाहिँ के रहेछ भन्ने कुरा, बेसिस अफ ड्युरेबिलिटी चाहिँ कसरी निकालिँदो रहेछ भन्ने कुरा चाहिँ जस्तो ग्यास स्टोभको टेक्नोलोजी एकदमै सिम्पल छ, केही त छैन, तपाईँले देख्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यो मोर ड्युरेबल हुने रहेछ। आफै पनि खुत्रुकै एउटा चिज भाँच्यो भने गएर बनाएर ल्याउन सक्ने पनि छ। अनि इन्डक्सन चाहिँ अलिक कम्प्लेक्स इलेक्ट्रोनिक्स भएकोले गर्दाखेरि चाहिँ एउटा यसको ड्युरेबिलिटी चाहिँ इलेक्ट्रिसिटीको पावर फ्लक्चुएट भयो भने पनि बिग्रिन सक्ने, किनभने हाई फन्डा एकदम साइन्टिफिक छ। अर्को चाहिँ इन्फ्रारेडमा चाहिँ हिटिङ कोइल लगाएको हुनाले यो चाहिँ अलिकति छिटो बिग्रिने, त्यो चाहिँ तात्ने हुनाले बल्ने र कहिले कहिले त्यो मजाले तातेकोलाई भाँडाबाट खानेकुरा उम्लिएर तल पोख्यो भने पनि फुट्न सक्छ भन्ने कुरा पनि रहेछ। र कति रिसर्चहरूले चाहिँ त्यो कारणले गर्दाखेरि छिटै बिग्रेको र रिप्लेस गर्नुपर्ने भन्दो रहेछन्। हिट स्ट्रेस पनि ग्यास स्टोभको मिडियम हिट स्ट्रेस मानिँदो रहेछ, इन्डक्सनको एकदमै लो हिट त भाँडो बाहेक तात्दै तात्दैन। इन्फ्रारेड त पुरै त्यो आइरन ताते जस्तो रातो राप हुने भएकोले गर्दाखेरि यो चाहिँ जलाउने गरी नै तात्ने भएको हुन्छ होइन। अनि फेलर टाइपमा चाहिँ के हुँदा बिग्रिन्छ चुलो भन्दा चाहिँ ग्यास चुलो चाहिँ त्यही खालि वेयर एन्ड टियर अनि बिस्तारै मात्रै बिग्रिने, तपाईँलाई थाहा छ बर्नर सफा गर्नुपर्छ, एउटा हामीले सफा गर्न सक्छौँ। र कहिले कहिले त्यो ग्यासको पाइप चाहिँ फेर्नु पर्दछ, किन भित्र जमेपछि एकदमै ग्यास कम आउने हुँदो रहेछ। एउटा चाहिँ लाइटर किन्नुपर्ने हुन्छ, यदि म्यानुअल छ भने, अटोमेटिक छ भने अटोमेटिक पनि बिग्रेर एउटा लाइटर राख्नुपर्ने हुँदो रहेछ। र इन्डक्सनको चाहिँ सर्किट फेलर भएकोले गर्दा अलिकति कम्प्लिकेटेड चाहिँ हुँदो रहेछ मर्मत गर्नको लागि, र मर्मत नहुने सम्भावना पनि रहँदो रहेछ। अनि यो चाहिँ इलिमेन्ट बर्न आउट भनेको त्यही हो, त्यो त अब हिटर हो, आइरन हो, भित्र स्वाट्टै क्वाइलले पनि जल्दो रहेछ, तर त्यो क्वाइल ट्याक्कै फेर्न पाउने हुनाले अलिकति बनाउन मर्मत गर्न चाहिँ सजिलो छ, तर यो महँगो नै हुँदो रहेछ अल्टिमेटली। र ड्युरेबिलिटीको हिसाबले चाहिँ ग्यास स्टोभलाई चाहिँ टप मानियो, इन्डक्सनलाई चाहिँ सेकेन्ड मानियो र इन्फ्रारेडलाई चाहिँ लास्टै मान्नु पर्दो रहेछ। यतिमा यति हेरिसकेपछि इफिसियन्सी, सेफ्टी, अघि हामीले जुन जुन कुरा भनेको easy to use, durability, repair maintenance, यो हेर्दाखेरि चाहिँ सबभन्दा इफिसियन्सीमा कस्ट र टाइममा हेऱ्यो भने चाहिँ इन्डक्सन नै आउँदो रहेछ, किनभने यसले एकदमै छिटो खानेकुरा पकाउँछ। अनि कस्ट पनि तपाईँले देखिहाल्नुभयो, मैले क्यालकुलेसन गरेको टेबल अनुसार चाहिँ कस्तो भने लगभग महिनाको 500 रुपियाँ जति सेभ हुने जस्तो देखियो। मैले 4 जनाको परिवार हेर्दाखेरि वर्षको 6000 जस्तो सेभ हुने मैले रिसर्चहरू हेर्दा पनि त्यही देखेँ। सेफ्टीको हिसाबले इन्डक्सन नै छ, किनभने ग्यासमा पनि एकदमै रिस्क छ आगोको, र अर्को यो हिटिङ प्लेट हुने भएकोले गर्दा इन्फ्रारेडले पनि तपाईँलाई जलाउन सक्ने, हात डाम्न सक्ने, केटाकेटीमा रिस्क हुन सक्ने एकदमै हुँदो रहेछ। अब इजी टु युज पनि ग्यास त इजी टु युजै छैन। तपाईँले हेर्नु भने यत्रो यत्रो ग्यास सिलिन्डर चाहिँ त्यत्रो बोकेर ल्याउनुपर्छ, हामी बोक्न पनि सक्दैनौँ। तपाईँ 4-5 तलामा बस्नुहुन्छ भने तपाईँले अर्को 100 रुपियाँ दिएर माथि चढाउनु पर्ने हुन्छ, कस्ट पनि छ। र तपाईँलाई फेर्ने बेला पनि तपाईँले निकै मेहनत गरेर त्यो सिलिन्डर सारेर ल्याएर चाहिँ चुलोसँग फेर्नुपर्ने हुन्छ। र यो इजी ग्यास चाहिँ कुनै हालतमा पनि इजी चाहिँ देखिएन। ड्युरेबिलिटीको हिसाबले हेर्ने हो भने चाहिँ ग्यास चुलो नै बेसी टिक्ने देखियो, किनभने अघि तपाईँलाई मैले कम्पेरिजन देखाएँ। रिपेयर एन्ड मेन्टेनेन्सको हिसाबले पनि ग्यास चुलो मेन्टेन चाहिँ गर्नुपर्ने, तर एकदमै सजिलो के, क्विकली सस्तोमा गएर त्यो पार्ट्सहरू फेरेर तपाईँले यो बडी कहिले कहिले त अलिकति राम्ररी मेन्टेन गर्नुहुन्छ 20 वर्ष माथि पनि यो बडीहरू चलिरहने चाहिँ हुँदो रहेछ। र यतिको आधारमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब विनर चाहिँ यहाँ हामीले हेर्दाखेरि इन्डक्सन नै देखियो। र अर्को कुरा पनि यहाँ तपाईँलाई म टोटालिटीमा के भन्छु भने, अब एकदमै कन्क्लुजनको कुरा निकाल्दा मेरो प्र्याक्टिकल युज तिनटै चिज मैले युज गरेको छु। अलिकति रिसर्चहरू पनि पढ्दाखेरि चाहिँ कस्तो देखियो भने, यदि तपाईँ एकदम फ्रेस चुलो सेटअप गर्दै हुनुहुन्छ, भान्सा सेटअप गर्दै हुनुहुन्छ भने तपाईँलाई इन्डक्सन एकदमै बेस्ट हुन्छ। तपाईँले इन्डक्सन फ्रेन्डली भाँडा किन्नुहुन्छ र इन्डक्सन किन्नुहुन्छ। अघि मैले भाँडा पनि भनिहालेँ, दुईवटा भाँडाको कस्ट महँगो परेन। र तपाईँले लङ रनमा त ग्यासभन्दा इन्डक्सन एकदमै सस्तो र सजिलो हुन्छ, किनभने बिजुली नेपालमा छँदैछ, इम्पोर्ट गर्नु पर्दैन। अघि मैले अहिलेको प्राइस राखेको छु, ग्यास त विदेशबाट ल्याउनु पर्ने भएकोले गर्दाखेरि त्यो विदेशी मुद्रादेखि लिएर नाकाबन्दीदेखि लिएर सर्टेजदेखि लिएर सम्पूर्ण कुरा हुनसक्छ। त्यो अनलिमिटेड रिस्क छ तपाईँलाई ग्यासमा, अरू रिस्क सँगसँगै। तर इन्डक्सन त नेपालमै बिजुली उत्पादन हुन्छ। एउटा इन्डक्सन चुलो नेपालमा नबने तापनि बाहिरबाट चुलो ल्याउनलाई एकपल्ट ल्याएपछि वर्षौँ टिक्ने भएकोले गर्दा एकदमै सजिलो हुन्छ। र मैले ल्याएको चुलो इन्डक्सन चुलो यो मैले तपाईँलाई देखाएँ, यो मैले फोटो खिचेको छु, हेर्दा पुरानो देखिए पनि यो 2071 भनेको आर्थिक नाकाबन्दीको बेला सिलिगुडीबाट ल्याएको चुलो हो। त्यसलाई नेपाली रुपियाँ लगभग कति 3800 जति परेको थियो। आजसम्म केही भएको छैन। र त्यतिखेरदेखि अहिलेसम्म, त्यतिखेर त लोड सेडिङ थियो, जतिखेर बिजुली आउँछ त्यतिखेर खाना पकाइयो। तर लोड सेडिङ हटेपछि अथवा कम भएपछिदेखि नै हामी 80 to 90% हामी इन्डक्सनमै पकाउँछौँ। हाम्रो ग्यास सिलिन्डर पनि चलाउँछौँ, इँटको कराईमा पकाउनु पर्यो भने हामीले चलाउँछौँ। र कहिले कहिले चाहिँ त्यो चाहिँ एउटा मात्रै चुलो भएको हुनाले हतार हुँदाखेरि चाहिँ एउटा ग्यास पनि छँदैछ भनेर कहिले कहिले फ्याट्टफुट्ट चलाउने हो। हामीलाई एउटा ग्यासको सिलिन्डर हामीले 6 महिनाभन्दा बढी नै चलाउँछौँ। र अहिले जुन यो मान्छेहरू दौडेर सिलिन्डर बोकेर कुद्ने क्रम छ त्यो हामीलाई त्यस्तो अतालो छैन, किनभने हामीलाई त्यो चलाउँदै गरेकोले 6 महिनाभन्दा बेसी पुग्छ। अझ अहिले मोर केयरफुल भएको छौँ। त्यसरी हेर्दाखेरि चाहिँ तपाईँलाई इन्डक्सन एकदमै राम्रो देखिन्छ। तर के इन्डक्सनले मात्रै तपाईँलाई हुन्छ त? हुँदैन। किन हुँदैन भने कहिले कहिले के गर्नुहुन्छ, पापड फुलाउनु पर्छ, टमाटर पोल्नुपर्छ, यस्तो यस्तो खालको कुराहरू जुन आउँछन् त्यतिखेर तपाईँलाई ग्यास पनि चाहिन्छ। र कुनै टेक्निकल डिफिकल्टिज भयो, लोड सेडिङ नभए पनि बिजुली फ्याट्टै गयो भने ग्यास चाहिने हुन्छ।
र कुनै कुनै पुराना भाँडाहरूले प्रयोग गर्ने चियासिया पकाउन फाटाफुट्टा चाहिने भएकोले गर्दाखेरि तपाईँले चाहिँ दुइटै कुरा लङ रनको लागि चाहिँ राख्नुपर्ने हुन्छ। तर युजको कुरा हेर्नुहुन्छ भने तपाईँले चाहिँ 10 to maximum 20% मात्रै ग्यास चलाउने हो, 80 to 90% चाहिँ तपाईँले इन्डक्सन चलाउनु भयो भने ओभरअल तपाईँको भान्सा सस्तो हुन्छ भन्ने कुरा चाहिँ यो स्टडीमा मैले निकालेको छु। र अब तपाईँले इन्फ्रारेड त मैले बिर्से जस्तो देखियो, तर इन्फ्रारेड चाहिँ के हो भने यो अलिकति कमर्सियलाइजेसन भएको हो। इन्फ्रारेडको पछि चाहिँ तपाईँहरू लाग्दै नलाग्नु भन्न म चाहन्छु, किनभने तपाईँले त्यो नन इन्डक्सन फ्रेन्डली कुकर हो, प्लास्टिकमा पकाइँदैन, माटोमा पकाउने चलन हराइहाल्यो। पकाउने भनेको तपाईँले सम्झेको चिज भनेको आलुमिनियमको भाँडा पकाउनलाई तपाईँलाई इन्फ्रारेड चाहिने जस्तो देख्यो। आलुमिनियमको भाँडा प्रयोग गर्नु हुँदैन भनेर एकदमै धेरै रिसर्च आएको अवस्थामा तपाईँका पुराना भाँडाहरू केही प्राइसमा बेचेर बरु तपाईँले स्टिलकै भाँडा किन्नुपर्छ, त्यतिखेर तपाईँको इन्डक्सन नै बल्ले बल्ले हुन्छ। ल, धेरै धेरै धन्यवाद। यसले तपाईँलाई पैसा बचाउने र एउटा सजिलो बनाउने, सेफ्टीको हिसाबदेखि लिएर इजिनेसको हिसाब सम्पूर्णलाई केही न केही जोड पुग्यो होला। केही तपाईँको कमेन्ट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा तपाईँसित फेरि भेटघाट त भइ नै हाल्छ, पैसा सम्बन्धी भिडियोमा खास गरिकन।